वचन पढ्दै गर्दा के हुन्छ भने एउटा चाहिँ आज्ञा पालन कुरा देखिन्छ, अर्को कुरा के छ भन्नुहुन्छ भने आशिषको कुरा देखिन्छ, एउटा कुरा ठुलो समूह कुरा देखिन्छ र तिनीहरू के छ भने आज्ञा पालन गरेको देखिन्छ, अरू कुरा सुव्यवस्थित तरिकाले मिलेको देखिन्छ है। यो वचन पढ्दै गर्दा त्यसै कारणले गर्दा मण्डली पहिलो कुरा के हुनुपर्छ भन्नुहुन्छ भने सुव्यवस्थित हुनुपर्दो रहेछ। पहिलो कुरा मण्डली के हुनुपर्छ भने सुव्यवस्थित हुनुपर्छ अथवा व्यवस्थित तरिकाले बस्नु पर्दो रहेछ है, बस्नु पर्दो रहेछ। पहिलो कुरा मण्डली वृद्धि हुनुमा सबैको सुव्यवस्थित मण्डली निर्माण हुनुपर्दो रहेछ। मण्डली वृद्धि हुनमा के हुने पर्दो रहेछ भने पहिलो कुरा मण्डली व्यवस्थापन राम्रो हुनु पर्दो रहेछ। हालेलुया, हालेलुया। मण्डली व्यवस्थापन राम्रो हुनु पर्दो रहेछ। व्यवस्थापनबाट बिग्रियो भने मण्डली वृद्धि हुँदैन। पहिलो कुरा है। येशूले भन्नुभयो चेलाहरूलाई, अगुवाहरूलाई भन्नुभयो, ती अगुवाले पत्रुसले, यूहन्नाले कसैले भनेन, प्रभु हामीसँग 5वटा रोटी 2वटा माछाले पनि यति 2000 मान्छेलाई खुवाउँछौँ हामी, कहिले पनि भनेनन्। ती चेलाहरूले भनेनन्, ल हामीलाई चाहिँ यत्रो मान्छेलाई तपाईँले चाहिँ यहाँ अगाडि फरर भन्याउने बाह्र भन्ने, तपाईँ गइजाने पनि टुटिला उठेको हाम्रो भन्ने त्यहाँ कसैले चेलाहरूले भनेनन्। टुटिला उठ अहिले त्यो 5वटा बाँड्दै बाँड्दै रोटा अहिले हामी भोक लाग्यो भने 12 रोटा खान्छौँ। अब तिनी 5 रोटा यहाँ सबैलाई बाँड्ने भन्नु त पुगेन भने, पङ्क्ति बसाइन पुगेन भने, यहाँ लाइन बाई लाइन बसाइन पुगेन भने हामीले लट्ठु खाने बसाउनु हामी भनेनन्, भनेनन् तिनी चेलाहरूले, भन्दै भनेनन्। पङ्क्तिमा बसाऊ 50-50 जनाको भनेर येशूले चेलाहरूलाई भने है। त्यसपछि सुव्यवस्थित तरिका कुरा त्यहाँ हुन्छन् जहाँ भी येशूले भन्नुभयो, येशूले पहिला चेलाहरूलाई तिमीहरू गएर यहाँ त्यो रोटी तिमीले बाँच अथवा पुल्पिटको सेवा पहिले येशूले ती चेलाहरूलाई दिनु भएन, अगुवाहरूलाई दिनु भएन, पहिलो सेवा उहाँ दिनु भएन। पहिला के गर्नुभयो भने व्यवस्थित गर्ने तरिकामा येशूले के गर्नुभयो, चेलालाई जिम्मा दिनुभयो के भिडलाई सम्हाल है, भिडलाई सम्हाल, मान्छेहरूलाई सम्हाल भन्ने जिम्मा दिनुभयो। 5000 जना मान्छे छन् हाम्रो, 10 जना, 5 जना, 15 जना, ए फलानाले मान्दिन, फलानाले भनेको मान्दिन, फलाना दाइले मान्दैन, फलानु काकाले मान्दैन, पर्दैन, मान्दै मान्दैनन् भन्ने सिस्टम छ। तर त्यस बेला येशूले भन्नुभएको छ 5000 त गन्तीमा आएका मान्छे छन्, पुरुषको मात्रै कुरा थियो। त्यहाँ दिदीबहिनी थिए होला, त्यहाँ अरू वृद्ध थिए होला, त्यहाँ बालबालिका थिए होला, तिनीहरूलाई 50-50 जनामा बस्ने कुराहरू भन्नुभयो, लाइन लगाऊ भन्नुभयो, बसाऊ भन्नुभयो। ती अगुवाहरूलाई, त्यही आफ्ना चेलाहरूलाई गएर 5000 जना मान्छे लाइन बाई 50-50 दरले बसाउनु, तपाईँ हिसाब गर्नु कतिजना होला, त्यहाँ धेरै 20 लाख जना मान्छेहरू थियो होला। तर 50-50 हजारको के अरे 50-50 जनाको बिचमा लाइनबद्ध पङ्क्तिबद्ध बनाएर ती चेलाहरूले बसाए। हालेलुया, हालेलुया। 50-50 जनाको लाइनमा बसाए। 50 जनामा लाइन लाग्ने 5वटा यहाँ भनिरहेको छ पैसा अगाडि पुलपिटबाट, यहाँ चाहिँ हामीसँग 5वटा रोटी र 2वटा माछा छन् भनेको छ। पहिले पहिले भनेको छ, त्यहाँ यति छन् उति छन् पनि भनेको छैन। पहिले यी भिडलाई खुवाउनलाई 5वटा रोटी 2वटा माछा छन् भनेको छ। फेरि अब तिनी 5000 भन्दा माथिका मान्छेहरू 50-50 को पङ्क्तिमा लाइन लागेका छन्। 50मा 51 जना, अघि म रोटी बाँड्दा बाँड्दै सक्यो भने म त 51 बसिहाल्छु दिने भनेनन्। अब बुझ्दैछ यहाँ सुव्यवस्थित गर्ने कुरा हो। ती 50 जना मान्छेहरू अब बाँड्दै यहाँबाट बाँड्दै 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 50मा बाँड्दै बाँड्दै गए, ओहो यहाँ त सकिन्छ, म त 51मा लाइन लाइन्छु मासु पनि परेन, रोटी पनि परेन भनेनन्। तर ती लाइन लाग्ने मण्डलीहरू पनि सुव्यवस्थित तरिकाले लाइन लाग्यो। हालेलुया। सुव्यवस्थित तरिकाले लाइन लाग्यो। हामी के गर्छौँ? ए पहिला सुरुमा झटपट आएर है पछि भर्ला नपुग्ला सकिन्छ, भाँडो खाली होइन्छ, फेरि के हुन्छ भएन, पहिले सुरुमा लाइन लाग्ने कुराहरू हुन्छ। तर येशूले भनेको चेलाहरूले बान लागेको मान्छे अरू पनि बाई मण्डलीहरू पङ्क्ति बाई पङ्क्ति 51कै लागेको छैन, त्यहाँ 50का दरले लाइन लागेको छ। 50का दरले पनि उनी सुव्यवस्थित तरिकाले बसेका छन्। हालेलुया। मण्डलीको व्यवस्थापन हेर्नुभयो भने जब व्यवस्थापन बलियो हुन्छ तब मण्डली वृद्धि हुन्छ। हालेलुया। हामी के गर्छौँ भने मण्डली बसाइमा पनि, मण्डलीको बसाइमा पनि के गर्छौँ भने सुव्यवस्थित हाम्रा नेपाली मण्डली हुँदैन। ल तपाईँहरू लाइन पङ्क्ति बाई पङ्क्ति मण्डलीमा अगाडिदेखि सरेर अगाडि टक्क चार चारजना ग्रुप लाइन मिलाएर बसिदिनुहोस् त भनेपछि हामी चारजना छौँ, अर्को आएर पाँचजना यति, फेरि पाँचजना, चार चारजनाको लाइन बस्नुहोस् भनेपछि भएन, यता तिनजना, फेरि तिनजना, यता गएर छजना, फेरि यतापट्टि सायद कतै कतै भनौँ लाइन। मण्डलीको सुव्यवस्थित गर्ने कुराहरू मण्डलीको व्यवस्थापन हेर्नु पहिलो बसाइमा आहा कति राम्रो सुन्दरता बसाइ, हाम्रो मण्डलीको बसाइ असल छ, चार चारजनाको लाइन बद्ध छ, साइली काइली राइली बस्या रहेछन् भन्ने होस् क्या, साइलो माइलो कान्छो बस्या रहेछन् भन्ने होस् न। लाइनबद्ध, ओए जेठाले खान्छ कि भनेर माइलो फेरि आएर अलिकति लाइनमा व्यवस्थित नमिलेको मण्डली व्यवस्थापनमा पहिला बसाइबाट सुरु गर्नुहोस्। हालेलुया। बसाइबाट। ओहो फलाना मण्डलीमा नयाँ विश्वासी आयो, अरे बसाइ कस्तो राम्रो रहेछ त त्यो मण्डलीमा, दमारगाउँ आइलैन्ड मण्डलीको बसाइ लाइन हेरेँ मतलब के पऱ्यो भने होस् न। हालेलुया। येशूका चेलाहरूले व्यवस्थित 50-50 जनाको ग्रुपमा चेलाहरूको अगुवाले लगाए। पत्रुसलाई कसैले भने त 50 लाइन लाग्नु को होस् भन्न ती मण्डलीले भनेनन्, ती भिडहरूले भनेनन्। हामी त को हो लाइन लाग्ने दिदी तपाईँ यता बस्नु, तपाईँ को रे, तपाईँ को हो, लाइन लाउनेवाला को हो भन्ने प्रश्न हाम्रो मनमा उब्जिन्छ। त्यसै कारणले गर्दा पहिला सुव्यवस्थित गर्ने कुरामा आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा रह्यो।
चाल्न
त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भने पहिलो कुरा दमारगाउँ आइल्यान्ड मण्डली बसाइमा सुव्यवस्थित हुनुपर्छ। हालेलुया। सुव्यवस्थित हुनुपर्दछ पहिलो कुरा। हाम्रो दमारगाउँ आइल्यान्ड मण्डली 50 जना विश्वासी आउँछन्, 60 जना विश्वासी आउँछन्।
आमालाई नपाउने।
तपाईँहरूले भाग लगाउनुहोस्। साँच्चै अगाडिबाट बसेर बस्ने पछाडि आउने हाम्रो दिदीहरू आज भाग पछाडि खाली छ, हाम्रो आउनेछन्, ठाउँ खाली छ, बस्नेछ त्यहाँ। कस्तो सुन्दर तरिकाले बसेर अगाडि लाइन लागेर बसेको देख्यो भने सट्ट हेऱ्यो भने लाइन रहेछ, ऊ चारजना बस्नु भएको रहेछ, म चारजना यहाँ बस्छु भनी बस्नु। हालेलुया। यो त दाजुभाइले चारजना बस्नु भएको छ, यहाँ तिनजना बाँकी रहेको छ, म चारजना यहीँ बस्छु भन्न बस्यो भने लाइनबद्ध क्रमबद्ध मिल्छ। हालेलुया। हालेलुया। पहिलो कुरा बसाइबाट थाहा हुन्छ घरको त्यो टोइलेट कस्तो छ, त्यहाँबाट थाहा हुन्छ त्यो मान्छे कति चाहिँ सरसफाइमा छ भन्ने कुरा थाहा हुन्छ। हालेलुया। त्यहाँका ढोकाबाट पस्दै गर्दा थाहा हुन्छ त्यसको घर कति सफाइ हुन्छ भन्ने। त्यसले मण्डलीको बसाइबाट थाहा हुन्छ साँच्चै कति व्यवस्थित छ भन्ने कुरा। त्यसलाई मण्डली वृद्धि गर्नमा दमारगाउँ आइल्यान्ड मण्डलीमा दिदीबहिनीले कति राम्रो तरिकाले मिलेर बसेका रहेछ। हामी पनि जाउँ न त त्यो मण्डलीमा बसाएको सिक्नको लागि। हालेलुया। सिक्नु पर्यो, मण्डलीबाट मानिसहरूले सिक्नु पर्यो। हालेलुया। हालेलुया। यहाँबाट बोल्यो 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 बोल्यो, गाडी खक्रक्क सुवा घर गयो, फेरि अर्को दिन पनि त्यस्तै, फेरि अर्को दिन आयो पनि त्यस्तै भने तपाईँहरूको मण्डली वृद्धि हुन गाह्रो हुन्छ। यसै कारणले गर्दा बोलेको आधारले, वचनले भने अनुसारले हामीले पनि प्रत्येकले आज्ञा पालन गर्यो भने परमेश्वरको महिमा हुँदछ। हालेलुया। त्यसै गरेर सबैलाई यहाँ चारजना भाग गुणात्मक तरिकाले पनि भाग लाउनलाई सबैलाई पर्छ कि साँच्चै इस्टिमेट थाहा हुन्छ कि कतिजनालाई मैले खुवाउनुपर्छ भन्ने कुरा। हालेलुया। ए यहाँतिर 4, यहाँतिर 5, यहाँतिर 2, यहाँतिर 3, यहाँतिर 1 भयो भनेपछि 2 4 5 2 1 2 3 4 5 6 7 8 9 12 फेरि भुल्यो, फेरि भुल्यो। ए अन्दाज 50जना उठ्यो इस्टिमेट बनाउनु न अन्दाज कि चाहिँ धेरै कि नपुग्ने हुन्छ। त्यहाँबाट मण्डली आशिषमय हुँदैन। हेर्दा इस्टिमेट सिस्टमेट तरिकाले सुव्यवस्थित तरिकाले बस्न सिक्यो भने परमेश्वरको महिमा हुन्छ। आमेन। बसाइलाई पनि ध्यान दिनुहोस्, बसाइलाई पनि ध्यान दिनुहोस्, मण्डलीको बसाइ है। यो कुरालाई तपाईँले मैले ध्यान दियो भने परमेश्वरको महिमा हुँदछ, परमेश्वरको राज्य मण्डलीमा हुँदछ। आमेन। त्यसै कारणले गर्दा पहिलो कुरा सुव्यवस्थित गर्नमा हाम्रो मण्डलीको व्यवस्थापन, बसाइमा व्यवस्थापन। आमेन। त्यसपछि मण्डलीका व्यवस्थापन भइसकेपछि मण्डलीका हरेक कुरा चाल चलनहरू, किनभने एउटा पछाडि आउने, मैले तपाईँलाई भनेको थिएँ, एउटा पछाडिबाट आउने महिला कहिले पनि एकल महिला, वृद्ध महिला पछाडि बाहिर आएर टुक्क बस्ने, कहिले पनि अगाडि नआउने पछाडि बस्ने महिला, उनले सधैँ व्यभिचारी गर्ने, देह व्यापार गर्ने महिलाको जीवन परिवर्तन। आमेन। हालेलुया।
पारेर जान्छ होला।
बसाइले वास्तवमा मैले एउटा बहिनीले भनेको कुरा सुने, मैले व्यभिचार गरेँ, सारा गाउँले उहाँलाई कसैले मन पराउँदैन थियो, ठाउँले ठाउँ मन पराउँदैन थियो, समाजले मन पराउँदैन थियो, उनलाई चाहिँ कसैले पनि मन नपराउने। तर अब म चर्चमा जान्छु, मण्डलीमा जान्छु भनेको उनी मण्डली आइसकेपछि सबै मण्डलीमा आराधना स्तुति महिमा गर्ने थिए। एउटी आमा बसिरहेको थियो, आमाले भने आफ्नो सिटलाई, कुर्सीलाई उनले छोडेर तिमी यहाँ बस, म अगाडि बस्छु, अथवा म मेरो ठाउँमा तिमी बस भनेर उनले लाइनबद्ध बसाए। उनलाई कसैले पनि कुर्सी छोडेको थिएन, उनलाई कसैले पनि ठाउँ दिएको थिएन। तर ती एकल महिलाले ठाउँ दिइन्। एकल महिलाले लौ त तिमी आयौ भनेर उनी आएपछि माने तिमी आयौ भने तिमी आएपछि उनको आएपछि ठाउँ दिएपछि उनले चाहिँ साँच्चै आज मलाई कसैले पनि ठाउँ दियो, कुर्सी दिइहाल्यो। तर मण्डलीमा त ठाउँ दिँदो रहेछ, मण्डलीमा बस्ने ठाउँ दिँदो रहेछन्, मण्डलीमा त आदर गर्दो रहेछन्, मण्डलीले कुर्सी छोडिदिँदो रहेछन्, मण्डलीले बस्ने ठाउँ छोडिदिँदो रहेछन् भन्ने कारण उनी मण्डली प्रभुलाई चिन्ने महिला भइन्। हालेलुया। मण्डलीमा आउने अवसर पाइसकेपछि उनीले चाहिँ देह व्यापार गर्ने, व्यभिचार गर्ने काम गर्ने परमेश्वरको महिमा। आमेन। हामी बसाइबाट हामीले बसेको कारणले गर्दा पनि मान्छेको परिवर्तन हुँदछ। आमेन। त्यसै कारणले गर्दा पहिलो सुव्यवस्थित हाम्रो बसाइ हुनुपर्दछ। पहिलो हाम्रो बसाइलाई ध्यान दिएन भने मण्डली वृद्धि हुँदैन। अर्को कुरा के छ भने हाम्रो मण्डलीहरूमा के हुन्छ भन्नुहुन्छ भने सुव्यवस्थित कुराहरूमा हाम्रा कहिले शब्दहरू राम्रा आउँदैनन्, बासना आउँदैन, बासना आउँदैन मण्डलीका। कारण के हुन्छ भने सबै ठाउँमा मण्डलीमा के हुन्छ भने ओहो त्यहाँको विश्वासी त कस्तो चरक्क गर्ने बोली बोल्छ है, बोली कस्तो हो, बोलीले देख्दा मलाई त्यो चर्चै जान्नु होला है भन्ने बोलीहरूले गर्दा पनि मान्छे चर्च आउँदैनन्। बोली आफ्नो वचनलाई, बोली वचनलाई सुधार्नु पर्दछ। बस्ने मान्छे मण्डलीमा आउने मान्छेले बोली वचनलाई सुधार्नु पर्दछ, सुव्यवस्थित गरेर आफ्नो मुखलाई सुव्यवस्थित बनाउनु पर्दछ। बोली ठिक भएन भने बोलीले मान्छेहरू आकर्षित गर्दछ। आमेन। बोलीले आकर्षित गर्दछ, बोलीले आफूतिर तान्दछ, बोलीले मारिदिन्छ मान्छेलाई, बोलीले घर बिछोड बनाइदिन्छ मान्छेलाई, बोलीले मान्छेले देशै छोड्ने बनाइदिन्छ, बोलीले सम्बन्ध विच्छेद बनाइदिन्छ। त्यसै कारणले बोलीलाई सुधार्ने काम गर्नु। यदि बोली सुध्रिएन भने, हामी चाहिँ अटेरी पारामा भयो भने, हाम्रा बोली फटा हो भन्ने प्रश्न गर्ने कुराहरू भयो भने, अथवा को भन्ने कुराहरू भयो भने बोली सुध्रिन सक्दैन। त्यसले गर्दा बोलीलाई सुधार्नु पर्दछ। हालेलुया। यदि तपाईँ गाउँमा बस्नु भएको छ, यदि तपाईँ सहरमा बस्नु भएको छ, तपाईँ एउटा डेरामा बस्नु भएको छ, तपाईँ एउटा भाडामा बस्नु भएको छ, तपाईँ बस्ने ठाउँमा पनि भाडामा मान्छे बसिरहेको छ। तपाईँ भाडामा बसेका मान्छेले, भाडामा बसेका नजिक बसेका मान्छेले वास्तवमा त्यो मान्छे कहाँ जान्छ? के त्यो बोली त अचम्मै खालको छ, परिवर्तन खालको छ, बुझ्ने खालको छ, सुन्ने खालको छ भन्ने कुरा भइदियो भने ओ फलाना दाइ त कहाँ चर्च जानुहुन्छ। म आज तपाईँको त बोली मैले यहाँ बुझेँ, मैले तपाईँको बानी मैले यहाँ थाहा पाएँ, तर तपाईँको चर्चमा यस्ता कुरा सिकाउँदो रहेछ, म त आज तपाईँसँगै चर्च जान्छु भने त्यो मान्छे त्यो बोलीको कारण, त्यसको बसाइको कारण, त्यो चाल चालनको कारण ऊ मान्छे सँगसँगै कहाँ आउँछ? तपाईँसँगै दिदी बहिनीसँग, दाजुभाइसँग, त्यो मान्छे सँगसँगै कहाँ आउँछ? मण्डली भवनमा चर्चमा आउँछ। आमेन, हालेलुया। तब त्यो मान्छे यहाँ आयो भने त्यसको आत्मा बाँच्दछ। हालेलुया। त्यो मान्छे मण्डली वृद्धिमा सहायता हुन्छ। हालेलुया। यदि हाम्रा बोली चरक्क परेका छन्, यदि हाम्रा बोली अझै परिवर्तन भएका छैनन्, यदि हाम्रा बोलीहरू अरूलाई काट्ने बोली छन्, यदि बोली हाम्रा अरूलाई कुरा काट्ने बानी छ, अरू हाम्रा चाहिँ कुरा सिक्ने बानी छ भनेपछि त्यो मान्छे त्यहाँको वरपर ए त्यहाँ पनि त्यसै त रहेछ, त्यो मण्डली त्यही त हो रहेछ, के परिवर्तन यहीँ त छँदैछ नि, हामीले किन जानु पर्यो त्यहाँ भन्ने कुराहरू यहाँ आउँदछ। तब ती मानिसहरू चर्चमा आउन सक्दैन। त्यसै कारणले गर्दा तपाईँ र म गाउँ र बस्तीहरूमा, सहरहरूमा, सबै ठाउँमा के छौँ? बसेका छौँ। हामी बसेका ठाउँमा हाम्रा बोलीहरू सुगन्धित तरिकाले बाहिर जानेछन्। हालेलुया। सुवासनाको तरिकाले हाम्रा बोलीहरू बाहिर जानेछन्। तब ती मानिसहरू व्यवस्थित तरिकाले मण्डलीमा आउँछन्। आमेन। यो कुरा भएन भने मण्डली वृद्धि हुँदैन। बोली ठिक भएन भने मण्डली वृद्धि हुँदैन। त्यस्तै कुरा हाम्रा खानपानका कुराहरू छन्, चालचलनका कुराहरू छन्। खानपानका कुराहरू हिजो पनि पाइपमै पिसाब गरिरहेको थियो, चर्च गएर पनि आज पनि पाइपमै पिसाब गरिरहेको छ भन्यो भने त कहाँ वृद्धि हुन्छ? त्यहाँ पनि क्या त्यो पाइपमै पिसाब गरिरहेछन्, परिवर्तन भएर टोयलेट पिसाब गर्ने त भएछन् अघि पनि भनेपछि टोयलेट पिसाब गर्ने भनेपछि सिकेछन् भनेपछि पो आउने हो त। फेरि पाइपमै पिसाब, फेरि धोतीमै पिसाब, फेरि त्यही पिसाब भयो भने कसरी आउलान् त फेरि मण्डलीमा? मुस्किल छ। त्यसै कारणले गर्दा मण्डलीमा आउने मान्छेहरू, मण्डलीका ती व्यवस्थित मान्छेहरू, मण्डलीमा सिकेका मान्छेहरू, मण्डलीमा भिडमा आएको व्यवस्थित तरिकाले बसेका मण्डलीका पनि बानीहरू हुँदछन्, परिवर्तन हुँदछन्। तर ती मान्छेहरू आज त म पाइपमा पिसाब गर्ने चेन्ज भएछ, म त्यहाँ पाइपमा पिसाब गरेर हुन्छु, अब चाहिँ म सँगसँगै म पाइपमा पिसाब गर्ने मान्छेसँग गर्ने मान्छे अब नगर्ने ठाउँ जान लाग्छु है भन्छ र तपाईँसँग सँगसँगै मार्च गर्दा दै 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 दैले गर्दा आउँछ, त्यहाँबाट सुन्छ, त्यहाँबाट सर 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 गरेर गर्दछ। हालेलुया। तब परिवर्तन हुन्छ, तब परिवर्तन हुन्छ। अब ऊ पनि लै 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 गर्दै आउँदै, सिगान छाड्दै आउँदै, लै आउँदै गर्दै आउँदै गरेपछि सबै त्यस्तै भइरहेको छ। त्यो त क्या नजाने नज्ञान हुन्छ भने जाँदैन, आउँदैन। तब मण्डली वृद्धिमा लै लै गर्ने मान्छेहरू सही सही भएर जान्छ। हालेलुया। मण्डलीमा आउने सही सही भएर जान्छ। हालेलुया। लै लै गर्ने मान्छे कहिले यता कहिले उता भन्ने मान्छे, ठिकै छ, हजुर जय मसीह, बाहिर गरे नमस्ते सर, के हो रे के भन्दिस् भन्ने मान्छे नमस्ते नै गर्छ यसले त, के भयो यो भन्छन्। मान्छे नमस्ते गर्दा राम्रो भइरहेछ, व्यवस्थित सुव्यवस्थित भएछ मण्डलीमा भन्ने भएपछि मण्डली तपाईँसँग सँगसँगै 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 साथी आउँछ, परिवर्तन भएर जान्छ। आमेन, हालेलुया। तब सुव्यवस्थित हुनलाई तपाईँ र म पहिला सुव्यवस्थित हुनुपर्छ। आमेन। तपाईँ र म सुव्यवस्थित भएनौँ भने तिनी मान्छे कसरी सुव्यवस्थित गर्ने? ओहो, हिजो त मेरो छोरो श्रीमान 9वटा 10वटा 11वटा खानुहुन्थ्यो, 12 खान्थ्यो, मस्त चुरोट नहुन्थ्यो, नहुन्थ्यो। अहिले त बच्चा त क्या भएछ नि या भनी स्वास्नीले भन्नु होइन त, पहिला त नहुन्थ्यो, यता गर्न कस्तो नहुन्थ्यो सबै पहिला। अहिले त मेरो श्रीमान त चिटिक्क हुनुहुन्छ। ओए म पनि गइजान विश्वास गरेर स्वास्नी सँगसँगै सँगसँगै कोहीसँग सँगसँगै सँगसँगै आउन सुरु गर्दा। हालेलुया। श्रीमानले विश्वास गरे कारण, चुरोट छोडेको कारण, चुरोट छोडेको कारण, विभिन्न कुराको कारण गर्दा उसको श्रीमती पनि सँगसँगै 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 कहाँ आउँछ? चर्चमा आउँछ, परमेश्वरको महिमा हुन्छ। आमेन, हालेलुया। तब जीवन परिवर्तन हुँदै मान्छेको र समाजमा परिवर्तन हुँदै मानिसहरूले देख्ने। हालेलुया। मण्डली वृद्धि हुन भयो। कहिले मैले अस्ति नै एउटा कुरा सुने, के सुने भने बिहानै पहिलो बिहानमा त 4 बजे 5 बजे गएको छु, ठ्याक्क भेट्नु, ठ्याक्क भेटिने बित्तिकै तपाईँ को हो? म पास्टर हो। पास्टर हो, पहिले मैले बिहान पास्टर हो भने, ए तपाईँ पास्टर हो, म त पास्टर हुनु भने तपाईँलाई पास्टर हुनु, पास्टर त पश्चिमलाई देखाएको छु मैले, खानलाई देखाएको छु, त्यस्तो हुनुपर्छ पास्टर भन्छ। तिन तिन चारवटै स्वास्नी हुनुपर्छ अरे। पास्टर त धेरै स्वास्नी हुन्छ, तपाईँको छ नि यो स्वास्नी छ भन्छ नि। छक्कै परेँ, क्या हो त्यो? त्यहाँ जाउँ चर्च गरे त्यहाँका मान्छे, चर्च त्यहाँ छ, मैले त्यहाँ चर्च कहाँ होला? पास्टर तिन चार साली, साली पनि आफ्नै सबै आउनु लिन्छ भन्छ नि मान्छे त, त्यो व्यापारीले त। होइन, म पनि पास्टर हो, उहाँ र म पास्टर फरक छ, फरक छ जीवन। मैले के भने, उहाँको जीवनमा तपाईँले कहीँ मलाई चुरो खाएको भेटाइदिनुहोस्, मेरो सबै जायदाद तपाईँको नाउँमा गरिदिनु। किनभने च्यालेन्ज, मैले कहीँ गाँजा, धतुरो, भाङ, रक्सी, जाँड, चुरोट, बिडी तपाईँले मलाई कहीँ प्रयोग गरेर देख्नुभयो भने मेरो भयो सबै त्यतिखेरै तपाईँ नाउँ गरिदिन्छु। र मैले कहीँ होटलमा छोटी भट्टी केटीमाथि कुनै किसिमको खराब कुरा देख्नुभयो भने म तपाईँलाई सेरेर जिउँदा उलाइदिन्छु, मरिदिन्छु। अरू जस्तो पास्टर होइन। हालेलुया। त्यसले गर्दा सुवासना समाजमा पास्टर र विश्वासी कस्तो आउँदैछ ती गाउँका मानिसले थाहा पाउँछन्, तब चर्च आउँछ। हालेलुया, हालेलुया। जस्तै त्यस्तै, ओइ त्यस्तै त हुन्छ हुन्छ क्या अरे, पास्टर त्यस्तै त हो नि, तिनीहरू बस दाइ त लखनऊमा छन्, राम्रा थिए अरे भन्छ एउटा फेरि। के दाइ लखनऊमा छन्, राम्रा छन् ती त अरे। त्यसै कारणले गर्दा सुवासना तपाईँहरूबाट कस्तो आउँदैछ। हालेलुया। सुव्यवस्थित तपाईँहरू कस्तो हुँदै हुनुहुन्छ। मण्डली दमारगाउँ मण्डली, यदि तपाईँ दमारगाउँको एउटा साँच्चै मण्डलीको सदस्य हुनुहुन्छ भने आजबाट जीवन परिवर्तन। हालेलुया। परिवर्तन गर्नुहोस्। गाउँ र समाजले औँला नउठाओस्। साँच्चै मण्डलीमा जातिका विवाद नआओस्। मैले त जाति ए फलाना दमार गाउँमा त फलाना जाति मात्रैका रहेछ, होइन, कहिले पनि जातिको कुरा नल्याउनु मण्डली। हालेलुया। मण्डलीमा जातिको कुरा भने ओ त्यो त सबै तिनीहरूको मात्रै चाहिँ मण्डली होइन, सबैको मण्डली हो। आमेन। त्यता कति हुन्छ? तामाङ मात्रै आयो त्यहाँ त। के अरे तामाङको मात्रै हुन्छ मण्डली? हुँदैन, सबै जाति जातिको मण्डली हो। आमेन। त्यहाँ कति जातिको मान्छे, कति त्यहाँ त चौधरीको मात्रै छ अरे। त्यो भए त बिग्रिन्छ, मण्डली वृद्धि हुँदैन। चौधरी सबै जातिका मानिसहरू र परमेश्वरलाई महिमा गर्ने ठाउँ हो मण्डलीमा। आमेन। त्यसै कारण तपाईँ यदि जातीय कुरा गर्नुभयो भने अहिले यो दमारको अहिले मण्डली जातीय कुरा गर्नुभयो भने चाहिँ मण्डली वृद्धि हुँदैन, पक्का कुरा हो। हामीले यदि जातीय कुरा हामीले आफ्नो छाप छ भने, मनमा छाप छ भने जातीय कुरा छाड्नुपर्छ, तब मण्डली वृद्धि हुन्छ। आमेन। जातीयले पनि के भएर प्रभाव पार्छ। फलाना जातिको मात्रै रहेछ, त्यहाँ त फलाना जाति मात्रै जाने होइन, त्यहाँ त कहिल्यै जातीय कुरा गरेनन्। हामी बस्यौँ, त्यो कुरा तपाईँहरूले मैले भन्छौँ बजारमा, अरे दमार गाउँमा त मण्डलीमा त कहिले जातीय कुरा हुँदैन, राम्रो छ त्यहाँ, ल जाउँ त त्यहाँ भन्छन् मान्छे, मान्छे आउँछ। जाति हो फलाना जातीय पनि कुरा जाने होइन भन्छन्। त्यसले गर्दा जातीय कुरा अन्तिम हुनुपर्छ मण्डलीमा। आमेन। त्यसै कारणले गर्दा हामीले चालचलन जातीयका कुराहरू गऱ्यौँ भने मण्डली वृद्धि हुँदैन। त्यसपछि के हुन्छ भने हाम्रो मण्डलीमा फलाना विश्वासी बस्थ्यो, यस्तै फलानी, फलानी यस्तै, फलानु उस्तो, फलानु यस्तो, पर्कजले हान्ने भयो भने मण्डलीमा आउँदैन। फलानु दिदी राम्रो हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ, राम्रो व्यवसाय छ, राम्रा बोली वचन छन्, राम्रा काम छन्, राम्रा छोराछोरी छन् भनेपछि हो त्यहाँ दिदी यस्तो हुनुहुन्थ्यो पहिला, अहिले यस्तो भएको छ हो, त्यहाँ एकछिन म भेट्छु दिदीलाई, म भेट्छु। दिदीलाई भेट्ने क्रममा सम्झिँदै मान्छेहरू आउने क्रम हुन्छ। आमेन। आउने क्रम हुन्छ। त्यो परिवर्तन भएर रहेछ है। त्यसै कारणले गर्दा तपाईँ र म परमेश्वरको महिमाको लागि हामी चाहिँ आफूमा परिवर्तन हुनुपर्छ। आमेन। त्यो कुरा भयो भने मात्रै मण्डली वृद्धि हुन्छ, हुँदैन। सुव्यवस्थित भयो भने यहाँ के हुन्छ? ए मलाई त पास्टर चाहिँ मनपर्छ। धेरै नेपाली मण्डलीमा पिर नमान्नु होला, धेरै नेपाली मण्डलीमा के हुन्छ भने पास्टर त मनपर्छ, पास्टर नै देख्न सक्दिनँ भन्छन् फेरि गाउँमा। फेरि क्या यस्तो हुन्छ क्या फेरि पास्टर त ठिक छन्, या वचन कुराकानी मान्छे सब मान्छन्, पास्टर त मान्छन्, तर पास्टरै चम्चो पास्टर मन पर्दैन भन्ने सिस्टम हुन्छ। त्यसै कारण पास्टर नै हुनेले पनि के सोच्नु पर्यो भने पास्टर के स्वास्नी हुँ, पास्टरको चालचलन यस्तो छ, पास्टर सँगसँगै दौड्नु हुनु पर्यो क्या। हालेलुया। ए पास्टरले सबै सक्ने भयो यसले त, पास्टरले सबै गराल्ने भयो यसले भनिन। पास्टरले पनि टिसी चिरिक्क चिरिक्क गरेर कुरा गर्न लाग्यो भने त सिद्धियो। ए पास्टर बिना त कुरो मिल्दैन, के को चर्च जाने त्यहाँ भन्यो भने सिद्धियो, मण्डली आउँदैन। त्यसै कारणले गर्दा मण्डली, पास्टर, पास्टरनी सबै सुव्यवस्थित तरिकाले हुनुपर्दछ। आमेन। मण्डलीका पास्टर र पास्टरले पनि सुव्यवस्थित व्यवस्थित तरिकाले चल्नु पर्दछ। आमेन। त्यसपछि पास्टरले पनि त मन पर्यो, पास्टरले पनि मन पर्यो, तर छोराछोरी कस्ता छन् भने चिरिक्क भएर बोल्ने, ए कस्ता घिना मर्ना बानी भया, ए चरक्क को अगुवा हो को के हो बोल्ने पनि थाहा छैन, के हो के हो के हुर्का हुन् छोराछोरी। देखि बस्ने पास्टर छोराछोरीसँग छोराछोरी साथ लाउनु भनिदिनु मान्छे। पास्टर सँगसँगै छोराछोरी साथीहरू आउने सुरु हुन्छ। ए पास्टर छोरा देखाएको छ मैले, पास्टर छोरा पनि चिनाएको छ मैले, पास्टर छोरा पनि चिनाएको छ भने सिद्धियो। त्यसै गर्दा पास्टरका छोराछोरी पनि हो साथीहरू, तपाईँ म सँगसँगै कस्तो तर मेरो बुवा मेरो आमा मेरो सबै टक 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 मिल्दै गएपछि पास्टर सँगसँगै छोराको साथीहरू पनि अमना हालेर टक टक सर चर्च आउँछन्। हालेलुया।
पास्टरले साथीहरू पनि मिल्ने रहेछ, सँगसँगै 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 चर्च आउँछन्। हालेलुया। पास्टरका पनि साथीहरू, पास्टर त ठिकै छ, जाउँ, सँगसँगै सँगसँगै चर्च आउँछन्। हालेलुया। पास्टरै ठिक छैन, पास्टरै जातीय कुरा गर्छ, पास्टरै विभिन्न कुराहरू गर्छ, पास्टरै बानी बिग्र्याउँछ, पास्टरै स्वास्वादी गर्दै हिँड्छ, पास्टरै विभिन्न कुराहरू गर्छ भने मण्डली वृद्धि हुँदैन। पोहोर साल कतिजना थियो? 10 जना। अहिले साल कतिजना? 10 जना। आज कतिजना? 5 जना हुन्छ नि। हालेलुया। मण्डली चाहिँ वृद्धि हुने ठाउँ हो। हालेलुया। मण्डली चाहिँ वृद्धि हुने ठाउँ, घट्ने ठाउँ होइन। त्यसपछि मण्डली सबै पास्टरले व्यवस्थित हुनुपर्दछ। आमेन। तब मण्डलीमा मान्छेहरू आउन जारी हुन्छ। 1 वर्ष 2 वर्षमा मण्डली भरिभराउ हुँदछ। हालेलुया। मण्डलीका विश्वासीहरू पंक्तिबद्ध लाइनबद्ध बस्न सिके भने मण्डलीमा मान्छेहरू आउन सुरु गर्दछ। आमेन। हामी पंक्ति नै थाहा पाउँदैनौँ, बस्ने थाहा पाउँदैनौँ, बोल्ने थाहा पाउँदैनौँ, हाँस्ने थाहा पाउँदैनौँ, हिँड्ने थाहा पाउँदैनौँ, खाने थाहा पाउँदैनौँ, सुत्ने थाहा पाउँदैनौँ। खाने पनि खाने कति खाने कति थाहै छैन। ए फेरि प्रार्थना गरिदेऊ, फेरि मन प्रार्थना गरिदेऊ, गाह्रो हुन्छ। मण्डली वृद्धि हुने त्यो खानै थाहा छैन, कहाँबाट मण्डली वृद्धि हुन्छ? खाँदा पनि जान्नु पर्दछ। हालेलुया। स्वाइ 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 गाह्रो छ। मण्डली खाना पनि जान्नुपर्छ। मण्डली सुव्यवस्थित हुनुपर्दछ, खाना पनि जान्नुपर्दछ। हालेलुया। हालेलुया। खानै जान्दैन भने के मण्डली आउनु मान्छेहरू? अब मण्डलीमा खाना जानेको छ, मण्डलीले गर्न जानेको छ, मण्डलीले सुन्न जानेको छ, मण्डलीले अरूलाई दिन जानेको छैन भने पो मान्छे आउँछ। मण्डली त खाना पनि जान्दैनन्, मण्डलीले काम गर्न जानेको छैनन्, मण्डली व्यवस्था पनि छैन, मण्डलीले सुन्न सुन्ने कुरा कुराहरू सुन्दैनन्। कहाँबाट मण्डली मान्छे आउँछ? आउँदैनन्। त्यसै कारणले गर्दा सुन्न जान्नुपर्छ मण्डलीले, गर्न जान्नुपर्छ मण्डलीले, खान जान्नुपर्दछ, मण्डलीले दिन जान्नुपर्दछ, तब मण्डली मान्छे आउँछ, तब परमेश्वरको महिमा आउँछ। हालेलुया। तब सुव्यवस्थित कुराहरू हुन्छ। र मण्डली किन म हिजो त्यस्तै थिएँ, आजबाट परिवर्तन हुन्छ। आमेन। परिवर्तन भए मान्छे साथी आउने हो के? परिवर्तन भएका मान्छेसँग सँग लाग्ने हो। परिवर्तन नभए मान्छे कति आज पनि ठुस गराउने, भोलि पनि ठुस गराउने, भोलि को मान्छे पनि सँग लाग्छ? लाग्दैन नि त। त्यहाँबाट मान्छे पहिला त जवान गरेर मलाई मन पर्थ्यो त अचम्मै मन पर्थ्यो, अहिले मान्छेलाई देख्न मनै पर्दैन भन्यो भने स्वास्नीले भन्यो भने स्वास्नीले छोडिदिन्छ, स्वास्नीले छोडिदिन्छ, स्वास्नीले कोही छोडिदिन्छ, कोही छोडिदिन्छ। अब त्यो पहिला राम्रीदेखि ल्याएको केही नखाने स्वास्नी ल्याइन, राम्री के स्वास्नी घर ल्याइन, बिहा गरी ल्याइन, ताने छ स्वास्नीले पनि, ताने स्वास्नीले पनि यही गर्नु यो के हो नि त? पहिला लुगाइ लुगाइ बिस्तारै लुगाइ लुगाइ भयो, म त सुन त्यो सुसु गना के गना तिमीले गन्दाउने, यता सुसु गन्दाउने, यता के गन्दाउने, के हो त? ए तेरो बानी बानी त्यहाँ खोज्नु हुँदैन। यो के पहिला के भन्ने भन्ने त्यसो गर्दा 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 बानी त्यहाँ के भने चोली गर्न छोडिदिन्छ। त्यसले गर्दा सुव्यवस्थित हुनुपर्दछ। हालेलुया। बानी पनि सुव्यवस्थित हुनुपर्छ। आमेन। तर मण्डली त्यसबाट मण्डली वृद्धि हुन्छ। आमेन। त्यसलाई होसियार हुनुपर्छ। ए बोलेका शब्दहरूले मानिसलाई परिवर्तन पार्दछ। आमेन। परमेश्वरको वचनले परिवर्तन त्यत्तिकै भने होइन। यदि हामी परिवर्तन हुन सक्यौँ भने अरू मान्छे परिवर्तन र परमेश्वरको महिमा हुँदछ। आमेन। अरू मान्छेको आत्मा बाँच्छ। यदि हामी नै परिवर्तन भएनौँ भने, जति बोले पनि त्यस्तै हो भन्ने कुरा रह्यो भने र जस्तै पनि त्यस्तै भइरह्यो भने, हामी जहाँको तहीँ रह्यो भने, बोटका बोटै बोटका बोटै बोटका बोटै भयो भने भएन। बोट भएपछि त फल दिन सक्नु पऱ्यो नि। त्यसले गर्दा बोट रुख पनि फल बोक्न सक्नु पर्यो। त्यसले गर्दा तपाईँ र मैले जान्नु पर्दछ, सुव्यवस्थित हुनुपर्दछ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। साँच्चै प्रभुलाई धन्यवाद होस्, साँच्चै परमेश्वरलाई महिमा होस्। त्यसै कारणले गर्दा मण्डलीमा सबैको आफ्नै आफ्नै व्यवस्था छ, आफ्नै आफ्नै सुव्यवस्थित छ। आमेन। त्यसले गर्दा अर्को हप्तामा हामीले बाल सङ्गति शुक्रबार आएर व्यवस्थित गर्ने कुरा के रह्यो भने, दाइको घरपट्टि उतापट्टि लगेर यहाँभित्रको त आफ्नो होला एउटा बिछौनी, यिनी बिछौनी लगेर पल्लोपट्टि सफा गरेर च्याट्ट पारी बिछ्याएर त्यहाँ बाल सङ्गति सुरु गर्नुपर्छ। हालेलुया, हालेलुया। बाल सङ्गति क्लास हुन सुरु गर्यो भने यी ससाना बाल बालिकाहरू त्यहाँ त राम्रो शिक्षा सिकाउँदैछन्, जान्छौँ भनी बालबालिका आउनु सुरु गर्छन्। बालबालिका सानो नानी, त्यो सानो नानीले सँगसँगै आए
Why?
नानी काखा उठाइ ल्याएर नानीले आफ्नो घर परिवार सबै प्रमोट गरिरहेको छ। हालेलुया। बाल सङ्गतिमा ससाना बाल बालिकालाई पनि सुव्यवस्थित गर्न सिक्यो भने उनका बाल मेरो छोरीले गटियाले यस्तो भइछ भन्छ त्यहाँ गएर। ओहो, आज्ञा पालन गरेर सिकाएको त्यहाँ। मेरो छोरीले कहिले बा भने, कहिले बा भन्ने भने छोरी होइन, आज बा भन्ने सिकाउँछ। छोराछोरी पनि बाल सङ्गतिबाट पनि परिवर्तन हुन्छ र आफ्नो अरू साथीलाई पनि परिवर्तन हुन्छ। आमेन। मण्डली वृद्धिमा त्यो कुराले पनि प्रभाव पार्छ। आमेन। एउटा यहाँबाट छोरी के गर्छ भने दाङीबाट होला कोही छोरी गएछ, काठमाडौँ पढ्न गएछ, अथवा सेलेन्डीबाट गयो भने कोहीबाट गएछ, काठमाडौँ पढ्न गएछ। काठमाडौँ पढ्न गएपछि छोरी उहाँ गएर परिवर्तन भएछ, क्याम्पस पढ्न गए छोरी त परिवर्तन भयो। अब यहाँ बिचरा त्यो पहिला चाहिँ के भन्छ नि त्यो अम्ब्रेला सलौट लगाए छोरी, अम्ब्रेला त चल्थ्यो नि होइन पाहाडतिर, पहिला अम्ब्रेला सलौट लगाए ट्याक्क गरे छोरी, ट्याक्क यहाँसम्मका ऊ हुन्छ नि सलौट पनि त्यो कुर्ता पनि यहाँ बान्ने ट्याक्क परेर लगाए छोरी, एकदम काना जुत्ता बाँधे छोरी काठमाडौँ गयो भने पढ्न गए सर, काठमाडौँ गयो भने एक वर्ष दुई वर्ष बसेर छोरी त आएछ यहाँ, आएछ यहाँ छोरी के छोरी त यहाँ आएछ, काठमाडौँ क्या परिवर्तन भएछ, छोरी त यहाँ, पहिला यहाँ रहेछ त यहाँ, यहाँ सर यहाँ छोरी त्यहाँ बा छोरीलाई भेट्न जान्छु, चाउचाउ लग्न जान्छु भनेछ उहाँ बस पार्कमा बस गएछ छोरी भेट्न गएछ। त्यहाँ त बा त चिन्ने भयो उसले छोरीले, छोरी त आएछ हातमा एकदम चस्मा लगाएकी ट्याक्सी परेकी है, त्यहाँबाट यो उनीहरू यहाँ हाफ भेस्ट लगाएकै जति हाफ प्यान्ट लगाइ आएछ त्यहाँ, त्यहाँ त बाले चिन्नु भयो, चिनिँदैछ। त्यहाँ डेडी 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 भनिन्छ त्यहाँ बाबा क्या डेडी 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 डेडी। त्यहाँ ड्राइभरले भन्छ त्यो नानीले तिम्रो बाबालाई डेडी डेडी भनेको त तिमी त पहिला बा भन्थ्यौ, बा भन्थ्यो कि नै नै अङ्कल अङ्कल बा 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 भने यो फेरि लाग्छ कि पुछिन्छ कि लगाऊ क्या हुन्छ नि लिपस्टिक के लिपस्टिक यहाँ बाबा भने त यो लिपस्टिक पुछिन्छ क्या त्यसले गर्दा छोराछोरीहरू गरेर भएर चाहिँ परमेश्वरभन्दा बिग्रिन्छ। परमेश्वरले पहिला हे मेरो परमेश्वर भनेका छोरीहरू होइन, मेरा पिता परमेश्वर भनेका छोरीहरू, हे मेरो हब्बा परमेश्वर भनेका छोरीहरू जी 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 गरेर लाग्ने छोरीहरू जी जी गरेर सुव्यवस्थित हुनु पर्यो, त्यो खालको परिवर्तन हुनु पर्यो क्या। लास्टमा छोरी डी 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 गऱ्यो भने परिवर्तन सुव्यवस्थित हुँदैन, अपरिवर्तन हुन्छ। त्यसले गर्दा हामी सबैमा व्यवस्थित हुनुपर्छ। हालेलुया। छोराछोरीहरू व्यवस्थित तरिका हुनुपर्छ। बालाई जिजी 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 गर्ने हुनुपर्छ।
पुछिन्छ भने क्या, पुछिन्छ, यहाँ बेल्ट लगाएको, बाली लगाएको, पुछ्यो भने देख्यो नि बा बा भने बा बा भने फेरि लाइन पुछिन्छ, जी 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 गरेको। तपाईँ र म होसियार हुनुपर्दछ। आमेन, हालेलुया। तपाईँले मैले बुझ्नुपर्छ। हाम्रा मण्डलीका छोराछोरी बाको भाइ सोध्नुहोस्, बाको भाइ सोध्नुहोस्, बाको भाइ सोध्नुहोस्। त्यसै कारणले गर्दा हामीले बुवालाई बुवाई सम्झिनु, साँच्चै मेरो छोरो मेरी छोरी झन् थाहा हुन्छ। हालेलुया। यदि मेरो छोरो मेरो छोरी थाहै नपाए कसरी हुने? को पनि डेडी गरेर हुन्छ क्या। बुवा म तपाईँको छोरी आएँ हो भाग्य भने बाले हो भाइ, बुवा म तपाईँको छोरी क्या भनेपछि पो बाले चिन्छ, भाग्य भने हात राखिदिने हो। हामीलाई ख्याल गर्नुपर्दछ। हामी छोराछोरी कसरी परिवर्तन हुने ध्यान दिनुपर्छ। त्यहाँले गिटी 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 गरेर मण्डली कहाँबाट होला त? ए पहिला बा भन्थ्यो, अङ्कल भन्थ्यो, दिदी भन्थ्यो, दाइ भन्थ्यो, ए फेरि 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 गर्नु त्यो के भन्छ नि, के भन्छ नि, यस्तो आउँदैन मान्छे। यस्तो रातो केटा त्यो गर्छ क्या,
ओए, कि भित्र बस कि बाहिर जा।
खराब दिन जित्दै गर्छ अरे क्या। स्पिडमा दौडो गरे, पुलिसले लगिरहेको थियो अरे, त्यो खाने क्या खा लगिरहेको थियो पुलिस, ए सोचौँ छोराछोरी कहाँ छौँ, कहाँ हुर्किँदैछौँ। मण्डलीमा दमार्गमा आउने मण्डलीहरू होइन, सधैँ परमेश्वरको महिमा गर्नु। आमेन। पुरा ल्याकलुक गर्ने चाहिएन। हेर्दा दमार्गमा मण्डलीहरू छोराछोरीहरू ए बङ्गलाको बाटो देखाइदिउँ या केटाहरूलाई आउँछ सिद्धियो। कहाँको बाटो देखाइदिउँ या चार पाँच गरेर केटा देखाइदिउँ होइन। फलानाको छोरा हामीले देख्यौँ, बासँग भेट भयो, बासँग कुराकानी भए भन्नु पऱ्यो क्या। लास्टमा लोक क्या क्या भएको उनीहरू चाहिँदा चाहिँ त्यस्ता हुनु पर्दैन तपाईँको गाउँमा छोराछोरीहरू। हालेलुया। तब त्यहाँ व्यवस्थित तरिकाले मान्छेहरू आउनै सुरु गर्दछ। हालेलुया। यो सबै सुव्यवस्थित पर्दछ। त्यसै कारणले गर्दा यो कुरा एकदमै ध्यान दिनुपर्दछ। अर्को कुरा के छ भन्नु छ भने परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भन्नु छ भने अर्को मण्डलीले आज्ञा पालन गर्न सिकाउनु पर्दछ। हालेलुया, हालेलुया। कारण वृद्धि मण्डली वृद्धि हुनमा आज्ञा पालन गर्न सिक्नु पर्दछ। आज्ञा पालन गर्न सिक्नु, हामी चाहिँ सिक्न आज्ञा पालन गर्न सिक्नु पर्दछ। यदि हामी आज्ञा पालन गर्न सकेनौँ भने त्यहाँ त आज्ञा पालन नै घुम्नु आउँछ भने को आउँछ? आज्ञा पालन गर्न सिक्नु पर्दछ मण्डलीले आज्ञा, किनभने ती भिडहरू पङ्क्तिमा बसेका थिए। हालेलुया, हालेलुया। त्यहाँ चेलाहरूले बसाए, मण्डलीहरू पङ्क्ति बाई पङ्क्ति मिलेर बसेका छन्। तिनी कहिल्यै तिनी एकाउन्न भएर बसेनन्। तिनले हामी बस्दैनौँ पनि भनेनन्, हामी गइजान्छौँ पनि भनेनन्। तिनी सबै मण्डलीहरू व्यवस्थित तरिकाले बसेका थिए, आज्ञा पालन गरेका थिए। हालेलुया। त्यस चेलाले पनि आज्ञा पालन त्यसै गरे भनेको थिए, त्यसै गरे। त्यहाँ के भनेको छ भने त्यसै गरे अरे। यहाँ के भनेको छ अरू तल हेर्नुभयो भने तब 5वटा रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरेर आशीर्वाद दिनुभयो र बाँडिदिनु भयो होइन, मानिसहरूलाई बाँडिदिनु अनि चेलालाई दिनुभयो। येशूले दिनुभयो, येशूले दिनुभयो। अनि सबैले खाए, तृप्त भयो भने, चेलाहरू तृप्त भयो भने तब है त्यहाँबाट पनि उनले पनि के गरेको भने 15 पदमा के भनेको छ भने 50-50 जनाको पङ्क्तिमा बसेपछि 15मा के भनेको छ भने तिनीहरूले त्यसै गरे, त्यसै गरे भने तिनलाई पङ्क्तिमा ल बसाउ त भनेपछि तिनीहरूले त्यसै गरी बसाए। ए प्रभु हुँदैन, तपाईँले 5वटा रोटी छन् यहाँ, 2वटा माछा छन् यहाँ, हामीलाई पङ्क्तिमा बसाएर पनि माछा लानु त क्या भनेनन्। आज कति कुरो त्यो कुरो हुन्छ, हामीले कति सम्भवका कुराहरू परमेश्वरमा आशा लगाएर प्रार्थना गऱ्यौँ भने हामीले सम्भवका कुरा गरेको। हालेलुया। जस्तै उदाहरणको लागि परमेश्वरलाई महिमा होस्, हामीले यो हप्ता के भनेका छौँ भने सुव्यवस्थित तरिकाले हामी के भनेका छौँ भने यो हप्तामा व्यवस्था हामीले आज्ञा के कुरा गरेका छौँ भने हाम्रो सावित्रा गुरुङ यो 23 गते यहाँ आउने कुराहरू छन्, आउने कुराहरू छन्। उहाँले के भन्नुभएको छ भने हामीलाई तपाईँको मण्डलीमा सबैलाई खानपिनको व्यवस्था हुन्छ भन्नुभएको छ, उहाँले भन्नुभएको छ। त्यही सूचना हामीले यहाँ गरेका छौँ, त्यही सूचना हामीले यहाँ गरेका छौँ। हामी 23 गते आउने सूचना गरेका छौँ। हामी के गरेका छौँ भन्नुहुन्छ भने उहाँ आउनुभयो भने हामीले के गर्छौँ भने बकाइ छ तपाईँहरू बिचमा त्यो कार्यक्रम हुन्छ, 23 गते हुन्छ। परमेश्वरलाई महिमा होस्। हालेलुया। समय परिस्थितिमा कुनै किसिमको भएन भने हामी गर्छौँ न गर्छौँ क्या त्यो कार्यक्रम, हामी छोड्दैनौँ, गर्छौँ। भन्छ मान्छेको कुराहरू कहिलेकाहीँ फरक पर्न सक्छ, मान्छे हुनु कहिले फरक पर्न सक्छ, तर फरक परे तापनि मण्डलीले घोषणा गरेको। हालेलुया, हालेलुया। यो दमारगाउँ मण्डलीले घोषणा गरेको छ। हालेलुया। यो दमारगाउँ मण्डलीले घोषणा गरेको छ। के घोषणा गरेको छ? हामी सुव्यवस्थित तरिकाले बसेर खानेछौँ भनेको छ, भनेको छौँ नि। हामी त्यहाँबाट एक इन्ची हल्लिँदै हल्लिँदैनौँ, एक इन्ची हामी घट्दै गर्दैनौँ। हामीलाई विश्वास छ हामी हुन्छ भनेको। हालेलुया, हालेलुया। हामीलाई विश्वास छ हुन्छ भनेको छ र हामी गर्छौँ पनि। हालेलुया। येशूले दिनुभयो, फोहोर हेर्नुभयो, आशिष माग्नुभयो, बाँच्नुभयो, दिनुभयो। हालेलुया। हामी पनि परमेश्वरमा विश्वास गरेका छौँ, हामी ल्याउँछौँ र सबैले खान्छौँ। आमेन। त्यसै कारण यो कुरा हामीले गर्दैछौँ। एक दिन ढिलो होला अथवा ढिलो हुन्छ नि, किन हुन्न, ढिलो हुन्छ, तर हामी गर्छौँ। किनभने झन् खुल्ला समय राखी गर्छौँ, अलि समय राखौँला, शनिबार भयो भने अर्को बार गरौँला, किन शनिबार ढिलो ढिलो हुन लाग्यो भने एकदमै ढिलो भयो भने अर्को गरौँला, तर भने हामी गर्छौँ। परमेश्वरलाई महिमा होस्। आमेन। त्यसलाई सुव्यवस्थित तरिका गर्ने कुराहरू यो हुन्छ। किन आज्ञा पालन गर्ने कुराहरू हामी चाहिँ आज्ञादेखि एक इन्ची घट्दैनौँ बढ्दैनौँ, हामी त्यो काम गर्छौँ। हालेलुया। त्यसै कारणले गर्दा हामी चाहिँ आज्ञा पालन गर्न जान्नु पर्दछ। मण्डलीले आज्ञा पालन गर्न सिक्नु पर्दछ। त्यसै कारणले अर्को हामी हेर्नेछौँ परमेश्वरको वचनबाट चेलाहरूले आज्ञा पालन गरेका छन् र यो भिडले पनि के गरेको छ? आज्ञा पालन गरेको छ। प्रेरितको पुस्तक 2 को प्रेरित 2 को हामी हेर्नेछौँ परमेश्वरको वचनबाट 42 देखि केही पदहरू हामी पढ्नेछौँ। 2 को 42 देखि केही पदहरू हामी यहाँ पढ्नेछौँ। मण्डलीको कुराहरू है, आज्ञा पालन गर्ने कुराहरू। मैले आज्ञा, मण्डली आज्ञा पालन भयो भने मण्डली वृद्धि हुन्छ, मण्डली आज्ञा पालन गर्ने भयो भने मण्डली वृद्धि हुन्छ। यहाँ के लेखेको छ 42 पदमा, तिनीहरू प्रेरितका शिक्षा, सङ्गति, रोटी, भाषा र प्रार्थना भक्ति साथ लागिरहन्थे।
कोही यहाँ बाहिर नगर्ने बच्दैन तँलाई।
हालेलुया, हालेलुया। तिनीहरू भनेको प्रेरितहरू, अगुवाहरू, मण्डलीहरू, परमेश्वर विश्वास गर्ने मान्छेहरू के गर्थे भने उनीहरू सङ्गतिमा, शिक्षामा उनी के गर्थे? भक्ति साथ प्रार्थना गरिरहन्थे।
लन्जु पन्जु तरिकाले प्रार्थना होइन, परमेश्वरमा आज्ञाकारिता तरिकाले प्रार्थना गरिरहन्थे, शिक्षामा लागिरहन्थे, परमेश्वरको वचनमा लागिरहन्थे, प्रार्थना गरिरहन्थे र रोटी भाँच्न र प्रार्थना गर्न साँच्चै तिनीहरूले सबैमा त्यो वचन खुवाउन र तिनीहरूलाई दिन, तिनीहरूलाईसँग बाँड्न उनी सधैँ लागिरहन्थे। को लागिरहन्थे? को लागिरहन्थे? मण्डलीहरू, प्रेरितहरू भनेका ती विश्वास गरेका मान्छेहरू, अगुवाहरू सधैँ परमेश्वरको वचनमा लागिरहन्थे। आज लाग्ने, भोलि नलाग्ने, पर्सि लाग्ने, बिरामी भए आउने, बिरामी भए नआउने भए पनि लागिरहन्थे भन्दैन है। व्यवस्था आज्ञा पालन गर्थे भन्यो। परमेश्वर विश्वास राख्ने मान्छेहरू आज्ञा पालन गरिरहन्थे, परमेश्वरको शिक्षामा लागिरहन्थे है। त्यसले गर्दा तपाईँ र म परमेश्वरको शिक्षा के हो, त्यो शिक्षामा लागिरहनु पर्दछ। हालेलुया। हामी के गर्छौँ भने आज हामी चाहिँ परमेश्वरको शिक्षामा लागिरहन्छौँ। आज धेरै ठाउँमा यो कोरोनाको कारणले गर्दा यो समस्या घरलु सङ्गति के अरे हाम्रो यो चर्चको सङ्गति आउनुभन्दा, भेला हुनुभन्दा कोरोनाले हामीलाई रोक्यो, धेरै मण्डललाई रोक्यो। रोक्यो कारणले मैले अस्ति हामी सामूहिक मिटिङ गर्ने गर्दा, दाङसे सामुदायिकको मिटिङमा गर्ने गर्दा के भएको थियो भने मण्डलीको व्यवस्थापन गर्नु बडो गाह्रो भएको छ, सो व्यवस्थित गर्न बडो गाह्रो भएको छ। कोही केमा झुन्ड्या छ, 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 शिक्षामा ल्याउन बडो गाह्रो भएको छ भन्ने कुराहरू भएको छ, कुरो भएको छ। कारण के हुनुहुन्छ भने मण्डलीका मान्छेहरू त्यो चाहिँ जो छन् गोठालो बिराएका छन्, गोठालो बिराएका छन्।
अहिले मार्छु अहिले।
गोठालो कसरी बिरायो भन्नुहुन्छ भने मण्डलीले, भेडाहरूले अथवा प्रेरितहरूले अथवा सङ्गति गर्ने मान्छेहरूले भेडाहरू कसो गरे भने शिक्षाभन्दा अर्को शिक्षामा गएका छन्।
मेरो बाबु हो, मेरो बाबु हो।
कारण किनभने ओ आफ्नो नाता भए, गोता भए, के विभिन्न कुराहरू भए, मैले जातिको विवाद, जातिको कुरा मण्डली नआउनुपर्छ, हुनु हुँदैन भने नि मैले कारण किनभने कोहीले चाहिँ बाहुन जातिका भए, कोही चाहिँ क्षेत्रीय जातिका भए, कोही केही जातिका भए, कोही के जाति भए, ए फलानु हाम्रो दिदी, फलानु हाम्रो गाडी, फलानु हामीले समाउँछ नि त, हामीले यो गर्नुपर्छ नि त भन्ने कारणले गर्दा आफन्ती आफन्ती गर्ले गर्दा के भएको छ भन्नुहुन्छ भने ती मान्छेहरूले के गरेका छन् भने विभिन्न जुम सङ्गति बस्ने भएको छ। त्यो जुम छ नि, जुम सङ्गति भन्ने हुन्छ, त्यो नेटबाट सङ्गति गर्ने सिस्टम भएको छ। सङ्गति नेटबाट सङ्गति गर्ने ठाउँमा सबै सङ्गति एउटै छ भन्ने थाहा त छैन, सबै शिक्षा एउटै छ भन्ने कुरा थाहा त छैन। कसैले कुनै शिक्षा दिएको छ, कसैले कुनै शिक्षा दिएको छ, कसैले कुनै शिक्षा दिएको छ। शिक्षा दिँदा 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 तिनी मण्डलीलाई पुरा बाटो बिराइदिएका छन्।
ओइ मम्मी, बाबु बाबु,
ए हामी त चर्च नगर्ने भने त हामी त घरैबाट जुम सङ्गति गरेर त भनिदिइहाल्यो कतिले, हामी घरै सङ्गति जुम सङ्गति गर्छौँ भन्ने कुरा। यसै कारण गर्दा के हुन्छ भन्नुहुन्छ, आज्ञा पालन हाम्रो मण्डलीले हामीलाई बोलाएको छ।
लौ लौ
हालेलुया।
लौ, यहाँ हेर न।
हाम्रो मण्डली आज हाम्रो पास्टर बुवाले, हाम्रो पास्टर आमाले, हाम्रा प्रेरितहरूले शिक्षा दिनुभएको छ, साँच्चै हामीलाई मण्डलीमा डोर्याउने भन्नुभएको छ।
बाबु के बाबु, बाबु बाबु बाबु
आमेन। हामीलाई जुम सङ्गतिमा बस्ने, यतै सङ्गतिमा जाने भनेको छैन, स्पष्ट कुरा राख्नु सक्नुपर्छ।
बाबु बाबु, हेर नानी, ओइ
आमेन। त्यसै कारण कति ठाउँमा जुम सङ्गतिले मण्डली आउन गाह्रो भएको छ भन्ने कुरा अस्ति एउटा प्रस्ताव आएको थियो।
जुत्ता देऊ देऊ देऊ।
त्यही भएर तपाईँ र मैले होसियार हौँ, होसियारमा हामी चाहिँ सङ्गतिलाई आज्ञा पालन गरौँ। आमेन। त्यही भएर मण्डली जुम होइन, मण्डली पनि सङ्गति आउने बाटोहरू त्यही भएर यो मण्डली आउने वृद्धि हुनमा, यो चाहिँ सेवामा आउनमा यो कुराले पनि हामीलाई के गर्छ भने आउनलाई सहायता गर्दछ। आज्ञा पालन गर्नेले मण्डली वृद्धि हुनलाई सहायता गर्छ। आमेन। यो कुरा जान्नु पर्दछ, किनभने हामी आज्ञा पालन गर्न सकेनौँ भने मण्डली आज्ञा पालन हुँदैन। किनभने कतिका मान्छेहरू सङ्गति छोडेका छन्, आज्ञा त्यो सङ्गति छोडेका छन्। कति मान्छे चाहिँ अर्को अर्को चर्चमा गएका पनि छन्। त्यो के हुन्छ भने सङ्गति आज कति भन्नुभयो, हिजो बहिनीले भन्नुभयो, कति चाहिँ ती सच्चाइमा मान्छेहरू देखियो,
अच्छा दिन्छ।
कति सच्चाइमा थियो, किनभने यो कुराले पनि सच्चाइतिर विभिन्न कुराहरू ओहो यहाँ त सबै मिलेन रहेछ, सबै यो होइन रहेछ भन्ने तरिकाले पनि मान्छे प्रभावित भएर ढल्न सक्छन्। हेर्दा सोचौँ, हामीलाई आज्ञा पालन गर्न सिकाएको छ मण्डली। आमेन। हामीलाई मण्डलीमा आज्ञा पालन गर्न सिकाएको छ। हो, जस्तो भए त्यस्तै होइन, तर मण्डलीले सुव्यवस्थितको लागि आज्ञा पालन गर्न सिक्नुपर्दछ। त्यसै गर्दा ती मान्छेहरू पनि हामी त्यो आज्ञा पालनको अनुसारले मण्डलीमा आउन सुरु गरिन्छ। आमेन। जान्नुपर्छ, त्यति भएन भने हामी पनि कहिल्यै अठार पर्छौँ। अर्को कुरा हामी तल पढौँ 40 पदमा, हरेक हृदयका भय उत्पन्न भयो र प्रेरितद्वारा धेरै अचम्मका कामहरू चिन्हहरू भयो। हालेलुया। त्यसपछि के भयो भन्नुहुन्छ भने आज्ञा पालन गर्ने मान्छेको काम आश्चर्यकर्मको काम हुन्छ। आमेन। आज्ञा पालन नगर्ने मान्छे कहिले पनि काम बन्दैन। आज्ञा पालन गर्ने मान्छेको सबैको मिलाप र एकतामा आउँछ। धेरै मान्छे भने के हुन्छ भने काम बन्छ। मण्डली धेरै भयो भने काम बन्छ, एउटा भयो भने काम गर्न सकिँदैन। हेर्दा यहाँ चाहिँ के भने हरेकका हृदय, हरेक कुरा धेरै हुन्, तिम्रो तँको भनेको छैन, हरेकका हृदयहरू भय उत्पन्न भए भनेको मतलब के हो भने हरेकका हृदयहरू साँच्चै परमेश्वरको डरमा जिउन सिके। आमेन। त्यसपछि प्रेरितद्वारा तिनी धेरै अचम्मका काम, त्यसपछि हामीले प्रार्थना गरेका मान्छेहरू निको हुन्छन्। आमेन। हालेलुया। जब आज्ञा पालन गर्दैनौँ, जब चाहिँ हामी कसैको कुरा सुन्दैनौँ भने हामीले प्रार्थना गर्ने मान्छे निको हुँदैन। त्यसै कारणले गर्दा जब हामी प्रार्थना गर्छौँ, चारैतिर घेरा हाल्छौँ, चारैतिर समाउँछौँ, सँगले प्रार्थना गर्छौँ, रोग भाग्छ। हालेलुया। भय उत्पन्न हुन्छ, अचम्मका काम हुन्छ। जब प्रेतहरू सँगै बसेर प्रार्थना गर्दछौँ, रोगहरू त्यहाँबाट भाग्छ। हालेलुया। त्यसै कारण तपाईँले मैले बुझ्नुपर्दछ, हामी चाहिँ एउटै मनका भएर, एउटै हृदय भएर, एउटै वचनमा भएर हामी चाहिँ भय उत्पन्न भएर हामी जब काम गर्छौँ, हाम्रा कामहरू सफल हुन्छन्। आमेन। हामी एक्लै गरेको काम कहिले सफल हुँदैन। त्यसले गर्दा होइन भने तर मान्छे मान्छेको आवश्यकता पर्छ। आमेन। मण्डली मण्डलीको आवश्यकता पर्छ। मण्डली तपाईँ र म अघि ए फलाना मण्डली, उहाँको मण्डली, उहाँको मण्डली भन्नु होला। हामी तपाईँ र म मण्डली मण्डली उत्पन्न भयो भने काम गर्छ। आमेन। यहाँनिर पास्टर र पास्टर हालेलुया हालेलुया भन्ने त्यो हुँदैन। तपाईँले चारैतिर घेरा हाल्नु भएको छ, प्रेतहरूले घेरा हाल्नु भएको छ, सबै अगुवाहरूले घेरा हाल्नु भएको छ, सबैले प्रार्थना गर्नु भएको छ, सबै मान्छे यहाँ आएका छन्। तब भय उत्पन्न हुन्छ, त्यहाँको डर उत्पन्न हुन्छ, खराब कुराहरू यहाँबाट भाग्छ। आमेन। हालेलुया। तब मान्छे रोगी निको हुन्छ। तब त्यो कुराले पनि हामीलाई प्राप्त गर्छ। विश्वास गर्ने जातिहरू सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक हुन्थे। हालेलुया। हालेलुया। विश्वास गर्ने मान्छेहरू सबै जातिहरू सबै जति थिए सबै एकसाथ बस्थे। हामी त राति बसेपछि उठेर एकैसाथ बस्थे, ती कसलाई कसलाई मन नपर्ने, सबै मिलाएर एकसाथ बस्थे। एकले अर्कालाई कुरा काट्दैन्थे, एकले अर्काको खेदो खोज्दैन्थे, एकले अर्काको विभिन्न कुराहरू गर्दैन्थे है। त्यसले सबै एक साथमा बस्थे। तपाईँ र मण्डली एक साथमा बस्न सिक्यौँ भने अर्को पनि साथमा आउन सक्छ। आमेन। हामी चाहिँ एक साथमा बसेनौँ भने, हामी छिद्रियौँ भने, हामी डाहा गऱ्यौँ भने, हामी झगडा गऱ्यौँ भने, हाम्रो मण्डली झगडा उत्पन्न भयो भने हाम्रो मण्डलीमा मान्छेहरू आउँदैनन्। त्यसले हाम्रा मण्डलीबाट असल कुराहरू, राम्रो कुराहरू बाहिर जानु पर्दछ। आमेन। त्यसपछि के भन्छ भने तिनीहरूले आफ्ना आफ्ना सम्पत्ति र मान सम्मान बेचबिखन जसका जसले जे कुरा खाँचो पर्थ्यो सबैलाई बाँडिदिन्थे भनेको थियो।
मण्डलीका कुराहरू, मण्डली कुराहरू पनि सबैलाई भय उत्पन्न हुने गरी सबैलाई चाहिएको कुरा तिनीहरूले दिन सक्थे। हालेलुया। यदि तपाईँ र म हामी सबै एकता भयौँ भने, हामी सबै एकदमै परमेश्वरको वचनमा एकबद्धता भयौँ भने, एउटै मनका एउटै हृदयका भयौँ भने, हाम्रो बिचमा एउटा गरिब भयो भने हामीले सबैले 2-2 हजार उठायौँ भने त्यो मान्छे धनी हुन्छ। आमेन। धेरै उत्पन्न हुन्छ नि त। हाम्रो मान्छे हाम्रो बिचको पनि कोही गरिब हुन सक्दैन। कारण किनभने हामी एक साथमा छौँ। आमेन। उसलाई हामी एउटा छोरो पढाउन सकेको छैन, हामी एउटा छोरो पढाउने साथ मण्डली बन्छ। आमेन। त्यसले गर्दा त्यस कारण ओहो त्यहाँ त बिचरा गरिब बिचरा गएथे, तिन नानी गएथिन्, तिम्रो छोरा कसरी पढाउने भएको थियो, तिम्रो छोरी कसरी पढाउने भएको थियो, उसलाई हैरान भएको थियो। जब मण्डली गइन् तिन नानीको रहस्य बन्यो भन्छन्, त्यहाँबाट सबै मान्छेहरू परमेश्वरको वचनबाट। आमेन।
बाबुलाई
तपाईँ र म यसरी चाहिँ वृद्धि हुनुपर्दछ। त्यो कारणले पनि मण्डली वृद्धि हुन्छ। अनि तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे, घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी साथ शुद्ध हृदयले मिलिजुली खान्थे।
जाऊ बाबुलाई ल्याएर नानी नानी बाबुलाई बाबुलाई
हालेलुया। तिनीहरू मण्डलीमा होस् या त घरमा होस्, तिनीहरू सबै भेला भयो भने त्यही रोटीलाई पनि भाँचेर खान्थे, मिलाप गर्न सिकाउँथे भने है, भाँचेर खान्थे। मिलाप हुनेले मात्रै भाँचेर खुवाउँछ, माया र प्रेम हुनेले मात्रै दिन्छ। यदि हामीसँगै माया छैन, प्रेम छैन भने कसरी मान्छेहरू मण्डलीमा आउँछन् है? प्रेम हुँदा मात्र दिन लाग्छ, यो भन्छ नि, दिन्छ नि भाँचेर, ल तिमी खाऊ त अन्त म खान्छु। हामीले एउटा थालमा सोल्टी सोल्टी थियौँ बेला सुरुमा है, हामीले जहिले पनि के भयो भने एउटा काँसा थालमा सब त्यसो भए दुईलाई सँगै खाने, के भयो भने यो चाहिँ दुईलाई सँगै खानेको मिलाप एकता सँगै खानु, त्यसरी खान्थे तिनीहरूले। अनि मेरै मिलाप र प्रेमताको मानिसहरू वृद्धि हुन्छन्। त्यसले गर्दा मण्डली पनि मिलाप र एकतामा प्रेममा बढ्नुपर्छ, तब मान्छेहरू परमेश्वरको महिमा गर्न आउँदछन्। हालेलुया। देशले 47 के भनेको छ भने परमेश्वरको प्रशंसा गर्दै सबै मानिसबाट शुभेच्छा पाउँदै बस्थे, उद्धार पाउनलाई प्रभुले दिन दिनै तिनीहरूमा सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हालेलुया, हालेलुया। जब तपाईँका मुखबाट, तपाईँका कामबाट, तपाईँका व्यवहारबाट मण्डलीका ती खुसबुहरू, ती वासनाहरू, तपाईँका कुराहरू बाहिर जान लागे, त्यसपछि परमेश्वरले एक एकजना फेरि थपिदिन लाग्नुभयो। हालेलुया, हालेलुया। सङ्ख्यामा परमेश्वरले थपिदिनुहुन्छ भनेको छ यहाँ है। केबाट थप्नुहुनेछ भन्नुहुन्छ भने तपाईँ र म साथी बन्न सकेपछि, तपाईँ र म अरूसँग शुभेच्छा पाउन सिकेपछि, बनाएपछि अरूले पनि आफूलाई मन पराउन सिकेपछि, शुभेच्छा पाउँदै भनेको चाहिँ शुभेच्छा पाउँदै भने प्रशंसा गर्दै, उनी प्रशंसा गर्दै प्रभुले दिनदिनै तिनीहरूमा के गर्थे, सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हालेलुया। परमेश्वरले तपाईँ र मलाई जब हाम्रो शुभेच्छा, हाम्रा मनका कुराहरू मान्छेले थाहा पाउँछन्, हाम्रा गुणगान गाउँछन्, हाम्रा कामहरू थाहा पाउँछन्, हाम्रा बोलीहरू थाहा पाउँछन्, हाम्रा चालचलन थाहा पाउँछन्, तब तिनी मान्छेहरूले शुभेच्छा पाउँदै उनले चाहिँ राम्रा कुरा थाहा पाउँदै मण्डलीमा आउने सुरु गर्छन्। तब परमेश्वरले के सङ्ख्या सङ्ख्यामा सङ्ख्या सङ्ख्यामा वृद्धि गरिदिनुहुन्छ भनेर यहाँ भनिएको छ। त्यसै कारणले मण्डली वृद्धि हुनमा आज्ञा पालन गर्ने मान्छेमा शुभेच्छा पाउँदै परमेश्वरले मण्डली वृद्धि गर्नुहुन्छ भनेर परमेश्वरको वचनले घोषणा गरिरहेको छ। आमेन, हालेलुया, हालेलुया। उनी मिलिजुली गर्थे, त्यसले गर्दा हामीले प्रशंसा गर्दै है, प्रशंसा गर्दै सबै मानिसमा शुभेच्छा पाउँदै उद्धार पाउनेलाई प्रभुले दिने तिनीहरूको सङ्ख्यामा साँच्चै मान्छेको उद्धार पाए प्रशंसा गर्दै। त्यसले गर्दा तपाईँको मण्डली, म मण्डली, हाम्रो ज्योति समाजमा जानु पर्दछ। आमेन। हाम्रो मन, हाम्रो ज्योति, तिमीहरू संसारका ज्योति हौ भनेर येशूले भन्नुभयो। तिमी र म ज्योति भएका मान्छेहरू हाम्रो ज्योति पुग्नुपर्छ। बत्ती च्याप्प बालेर ट्वाक्क उब्लेर हुन्छ नि, त्यस्तै तरिकाले हामी ठस्स गाउँमा गएपछि स्वास्थ्य उठेपछि आफ्नो ज्योति मान्छेले देख्नु पर्दछ। आमेन। तब त्यो ज्योतिको अँध्यारो महिना ज्योति ज्योतिमा हिँड्दै हिँड्दै है उज्यालो बाटो देख्दै, घर देख्दै, गाउँ देख्दै सरासर मण्डलीमा आउँदै आउँछ। अँध्यारो भए त ठोक्किन्छन्, उता ठोक्किन्छन्, उता लड्छन्, उता पर्छन्, आउँदा आउँदै बाटोमा सुत्जान्छन्, सुत्जान्छन्, ढिलो हुन्छ। उता लटपटिन्छन्, उता लटपटिन्, उता लटपटिन्, उता लटपटिन्, आउँदा आउँदै बाटोमा ढिलो भइन्छ। त्यसले गर्दा तिमीहरू ज्योति भइदियो भने, तिमीहरूले तिम्रो ज्योति अरूले देख्यो भने त्यो ज्योति उज्यालो हुन्छ, सर ऊ अगाडि हिँडिरहेको हुन्छ। हो, यो ज्योतिबाट सही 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 चर्च आउँछ। ए त्यो मान्छे अगाडि लाभा अँध्यारो छ, कतै यता ठोकिन्छ, कहिले उता ठोकिन्छ, कहिले उता जान्छ, गर्दा गर्दै उनी पछि भक्तिमा लागिरहन्छ। ढिलो भइरहन्छ, चर्च आइन्छ। त्यसले गर्दा तपाईँहरूमा ज्योतिका सन्तान हो। आमेन। हामीसँग मान्छे सरासर मण्डलीमा आउँछन्। आमेन। त्यसले गर्दा आज्ञा पालन गर्ने मान्छे ज्योति हुन्। आमेन। आज्ञा पालन गर्ने मान्छे ज्योतिका सन्तान हुन्। त्यसले तपाईँ र म ज्योतिका सन्तान हो। आमेन। त्यसै कारण तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने हाम्रा वासनाहरू मान्छेले थाहा पाउनु पर्छ। हामी चाहिँ वासना बन्नु पर्दछ, कुइया बिसरी हुनु हुँदैन। हामी चाहिँ के हुनुपर्छ? मङ्ती बास्ने सर यता हिँडेपछि यताले स्वास्थ्य थाहा पाओस्, यता हिँड्दा त स्वास्थ्य थाहा पाओस्, यता हिँड्दा यता स्वास्थ्य, यता यता गऱ्यो भने आउँदैनन् विषय। यता हिँड्दै गएर श्वास श्वास गर्दै गएर बास आउँदै आउँदै गएर बोलीको सबै राम्रो हुन्छ, श्वास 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 मान्छे आउँदैन। यताबाट मान्छे आउँदैनन्। त्यसले गर्दा सुवासना बोकेर आउने मण्डली बन्नु पर्दछ। आमेन। हामी चाहिँ सुवासना बोक्ने मण्डली बन्यौँ भने परमेश्वरले हामीलाई सङ्ख्यामा थपिदिनुहुन्छ। हालेलुया, हालेलुया। हामी चाहिँ सुवासनामा आउने मण्डली बनौँ। अरू मान्छेले वासना सँगै ती मान्छेहरू हाम्रो मण्डलीमा, हाम्रो दिनु सङ्ख्यामा परमेश्वरले वृद्धि गर्नुहुन्छ भन्ने विश्वासलाई हामी प्रार्थना गरौँ। हालेलुया। हामी प्रार्थना गरौँ। प्रार्थना सबै शिरहरू।